के हो? Oh my God, यार। Oh my God.
Tribhuvan अन्तर्राष्ट्रिय विमानस्थलमा सौर्य एयरलाइन्सको विमान दुर्घटना भएको छ। चालक दलका 2 सदस्य र 17 जना एयरलाइन्सकै प्राविधिक कर्मचारी बोकेर मर्मतका लागि पोखरा लैजाँदै गरेको सौर्य एयरलाइन्सको 9NA MECRJ200 call sign भएको विमान टेक अफ गरेको केही सेकेन्डमै 11:11 विमानस्थलको पेप्सीकोला साइडमा बज्रिएको थियो। सौर्य एयरलाइन्सका अनुसार चालक दलमा क्याप्टेन एमआर शाक्य र कोपाइलट सुशान्त कटुवाल रहेका थिए। नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता ज्ञानेन्द्र भुलका अनुसार जहाज रनवे 02 तर्फबाट उडेको र पूर्वतर्फ रनवे 20 नजिकै दुर्घटनामा परेको हो। दुर्घटना लगत्तै विमानस्थलका अग्नि नियन्त्रक, प्रहरी, नेपाली सेना उद्धारमा खटिएका थिए। अहिले आगो नियन्त्रणमा आइसकेको छ भने क्याप्टेन 37 वर्षीय मनिष शाक्यको उद्धार गरी अस्पताल पुर्याइएको छ। अहिलेसम्म 15 जनाको मृत्यु भएको नेपाल प्रहरीले जनाएको छ। अहिलेसम्म विमानमा सवार एक पाइलट बाहेक सबैको मृत्यु भएको प्रहरीले जनाएको छ। सौर्य एयरलाइन्सका अनुसार यो जहाज मर्मतका लागि पोखरा लैजान लागि थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको ह्याङ्गर खाली नभएपछि एक महिना पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको ह्याङ्गरमा राखेर मर्मत गर्न विमान पोखरा उडाइएको एयरलाइन्सले जनाएको छ। जहाजमा चालक दलका 2 जना सदस्यसँगै 17 जना प्राविधिक रहेको एयरलाइन्सले जनाएको छ। विमानमा पाइलट शाक्य र कोपाइलट कटवालसहित प्राविधिकहरू अमितमान महर्जन, सागर आचार्य, दिलीप वर्मा, मनुराज शर्मा, अस्मिन निरौला, सुदीपलाल जोशी, सर्वेश मरासुनी, श्याम तुन्दुकार, नवराज आले, राजाराम आचार्य, प्रिजा खतिवडा, अधिराज शर्मा, उद्धव पुरी, यज्ञप्रसाद पौडेल, सन्तोष महतो, पुण्यरत्न शाही र अरिफ रेडी सवार थिए। दुर्घटनाग्रस्त भएको सौर्य एयरलाइन्सको जहाज करिब 2 दशक अघिदेखि उडानमा आएको थियो। जहाजहरूको विवरण दिने एयरफ्लिट्स.कमका अनुसार सन् 2003मा क्यानाडाको बम्बार्डियर एयरलाइन्सले पहिलोपटक सञ्चालनमा ल्याएको उक्त जहाज त्यसको एक महिनापछि अमेरिकाको एटलान्टिक कोस्ट एयरलाइन्सले सञ्चालनमा ल्याएको थियो। त्यसको करिब 1.5 वर्षपछि अर्थात् सन् 2004 अगस्त 4देखि सोही जहाज अमेरिकाकै इन्डिपेन्डेन्स एयरलाइन्सले चलाएको थियो। करिब 3 वर्षपछि अर्थात् सन् 2007 जुन 14बाट उक्त जहाज नाइजेरियाको एरिक एयरलाइन्सले चलाएको थियो। सोही जहाज 2008देखि दक्षिण अफ्रिकाको साउथ अफ्रिका स्टोर भएको 5 महिनापछि उक्त जहाज नेपाल एयरलाइन्सले खरिद गरी नेपाली आकाशमा उडाउन लागेको थियो।
Oh my God.
र अगाडिपट्टिको भाग यहाँनिर ठोकिएको थियो यो विमानको। हामी यो देखाउन चाहन्छौँ।
यहाँबाट 16 जनाको शव बरामद गरिएको थियो क्षेत्रबाट। यो क्षेत्र
हप्ता नि क्लास राखेको छ कि प्यारामाउन्टले। प्यारामाउन्टले पहिला रोपको क्लास मैले रोपकै भनेको थिएँ, रोप र यो
माथिबाट।
यो 517 यहाँसम्मको 517 र 120
प्लस 137।
135, 135को यहाँ यहाँबाट।
यो घटनापछि यहाँको अवस्था हेर्नका लागि यसरी उपस्थित भएका छन्। त्यो दृश्य पनि हामी तपाईँलाई देखाउन चाहन्छौँ दर्शकवृन्द। निकै हृदय विदारक छ त्यो दृश्य। हामीले जुन शवहरू निकाल्दै गर्दाका दृश्यहरू देख्यौँ त्यो निकै कारुणिक थियो। कुनै पनि शवको अनुहार राम्रोसँग चिनिन सक्ने स्थिति। आइरहेका खुल्लो छ। अझै गाड्ने प्रक्रिया छ।